हेलो नमस्ते, तपाईहरुलाई फेरि पनि नयाँ भिडियोमा म स्वागत गर्न चाहन्छु। अनि अहिले चाहिँ म आइसकेको छु ठ्याक्कै यो महाराजगञ्ज चक्रपथ रिङ रोड सडक खण्ड अन्तर्गत। यो सडक खण्ड अन्तर्गत चाहिँ म तपाईँलाई यहाँको बारेमा देखाउनको लागि आइसकेको छु भने तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले जहाँनिर म उभिरहेको छु यो चाहिँ ठ्याक्क लाएर तपाईँले देख्न सक्नुहुन्छ यो भाटभटेनी अगाडि चक्रपथभन्दा म अलिकति अगाडि छु भने यहाँबाट अलिकति यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो जुन रिङ रोड बन्दैछ। अनि यो अपग्रेडेड भिडियो तपाईँहरूलाई दिनको लागि भनेर म यस ठाउँमा आइसकेको छु। अनि यो ठाउँमा तपाईँले देखिरहनु भएको छ यो बाटो बन्दैछ, यो 8 लेनको बाटो बन्नको लागि तयारी भएको अवस्था देख्न सक्नुहुन्छ तपाईँले। यो यतापट्टि 2 लाइन, यहाँ 4 लाइन र उतापट्टि 2 लाइन बन्नेछ भने यसरी चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउने कोसिसहरू गर्नेछौँ भने यो जुन बन्दैछ यो चाहिँ रिङ रोड है, रिङ रोडको स्तर उन्नति गर्ने क्रममा चाहिँ यहाँनिर तपाईँले यो भिडियोलाई देख्न सक्नुहुन्छ भने हामी आजको यो भिडियोमा तपाईँलाई यसको बारेमा सम्पूर्ण जानकारी दिने हामी कोसिस गर्नेछौँ। यो भिडियो यो कहिलेबाट सुरुवात भएको थियो, कसको मातहतबाट बनिरहेको छ भनेर चाहिँ हामी तपाईँलाई देखाउने कोसिसहरू यहाँबाट गर्नेछौँ।
विक्रम सम्वत 2034 सालमा बनाउन सुरु गरिएको यो रिङ रोड 46 सालमा गएर कम्प्लिट भएको थियो भने उक्त कम्प्लिट भएसँगै नेपालमा राजधानी सहरको रूपमा बाहिरी आवरणको रूपमा चाहिँ यो सडकलाई मानिने गरिन्थ्यो। अनि मानिने गरिने क्रममा चाहिँ यो सडकले मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँमा आवतजावत गर्न एकदमै सहज पनि पुर्याएको थियो भने बिस्तारै बिस्तारै काठमाडौँमा मानिसहरूको चाप बढ्दै गयो अनि त्यसपछि सवारी साधनको चापहरू बढ्दै गएपछि चाहिँ यसको स्तर उन्नतिको कामहरू पनि सुरुवात भएको थियो। त्यही अनुरूप चाहिँ अहिले विभिन्न ठाउँहरूमा यो चाहिँ परियोजनाको रूपमा चाहिँ के गरिएको छ भन्दाखेरि यसलाई स्तर उन्नति गरिएको छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वर कलङ्की सडक खण्ड जुन चाहिँ पुरा भइसकेको छ, चाइनाको सरकारद्वारा त्यसलाई चाहिँ सविस्तार गर्ने काममा चाहिँ लगभग लगभग त्यो पुरा भएको छ भने अहिले यतापट्टि जुन तपाईँले देख्न सक्नुहुन्छ कलङ्कीदेखि चाबेलसम्मको जुन सडक खण्ड रहेको छ त्यसलाई पनि सविस्तार गर्ने क्रममा चाहिँ अहिले हामी महाराजगञ्ज चक्रपथ चोकमा आइपुगेका छौँ। यो चक्रपथदेखि चप्पल कारखानासम्मको सडक चाहिँ सविस्तारको रूपमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। स्तर उन्नतिको लागि भनेर यहाँ विभिन्न ठाउँहरूमा चाहिँ 4 लेनदेखि 8 लेनसम्म बनाउने भनेर यहाँनिर चाहिँ के गरिएको छ, सडकहरू चाहिँ स्तर उन्नति गरिएको छ। तपाईँले देखिरहनु भएको यो जुन ठाउँ छ, म ठ्याक्कै यहाँ उभिएर चाहिँ तपाईँलाई देखाउने कोसिस गरिरहेको छु भने यो चक्रपथको यो एरियामा चाहिँ अहिले यो सडकको सविस्तारको कामहरू भइरहेको छ। तपाईँले पारी देख्न सक्नुहुन्छ, त्यो जुन तपाईँले देखिरहनु भएको छ त्यो पारिपट्टि त्यो चाहिँ बगैँचा बनाउनको लागि राखिएको छ। छेउछेउमा तपाईँले त्यहाँनिर चाहिँ बारहरू लागेको देख्न सक्नुहुन्छ भने यो जुन ठाउँ देख्नु भएको छ यो ठाउँ चाहिँ यहाँ गाडीहरू रोक्नको लागि बनाइएको ठाउँहरू हो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी म यहाँ तपाईँलाई देखाउँदैछु। यो चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ बगैँचा बनाउनको लागि चाहिँ यहाँ बनाइएको। यहाँनिर अब रुख बिरुवा अनिखेर यहाँ चाहिँ घाँसहरू रोपिनेछ, राम्रो बनाइनेछ। जसरी तपाईँले कोटेश्वरको बाटोबाट तपाईँ कलङ्कीसम्म आउँदै गर्नुहुन्छ भने कलङ्कीसम्म तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर विभिन्न ठाउँहरूमा विभिन्न राम्रो फुलहरू लगाएर एकदमै राम्रो बनाइएको छ भने त्यही अनुरूप बनाउनु चाहिँ यो तयारी अवस्थामा छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी यता पनि गएर देखाउनेछौँ, अगाडि पनि गएर देखाउने कोसिसहरू हामी तपाईँलाई गर्नेछौँ। यहाँको बाटोहरू एकदमै राम्रो बनिरहेको हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। अनि रह्यो अर्को, नेपाल सरकारले किन चाहिँ यो परियोजनालाई चाहिँ सुरुवात गर्यो भन्दाखेरि जब काठमाडौँमा रिङ रोडको बने यो 27 किलोमिटर लगभग लगभग काठमाडौँ रिङ रोड छ भने 27 किलोमिटरको सडक बनिसके पछाडि चाहिँ काठमाडौँमा चापहरू एकदम बढ्यो, गाडीको चापहरू चाहिँ एकदमै धेरै बढेको छ। तपाईँलाई अहिले हामीले गाडीको चापहरू कहाँ कहाँ अलिकति बढी छ भने सबभन्दा पहिला गोङ्गबु, त्यसपछि हाम्रो चप्पल कारखाना भनौँ न यो महाराजगञ्ज चोक, त्यसपछि नारायण गोपाल चोक, त्यस पछाडि आएर चाबेल चोक रहेका छन् अहिलेको पछिल्लो समयको लागि। कलङ्कीमा अन्डरपास बनेदेखि त्यहाँनिर खासै जामहरू हुँदैन। ग्वार्कोदेखि कोटेश्वरसम्मको हामी कुरा गर्छौँ भने त्यतातिर पनि ग्वार्कोमा पनि ओभरपास बनिसकेको छ भने अहिले पछिल्लो समयको लागि चाहिँ अब यो नारायण गोपाल चोक, गोङ्गबु चोक, त्यसपछि आएर चाबेल चाहिँ एकदमै धेरै जाम हुने ठाउँहरू रहेका छन् भने हामी तपाईँलाई देखाउँदै आएको ठाउँ भनेको अहिले यो महाराजगञ्ज नारायण गोपाल चोकदेखि चप्पल कारखानासम्म रहेको छ। यहाँनिर चाहिँ अब बाटोहरू चाहिँ बनिसकेको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जुन बाटो बनाइसकेपछि चाहिँ यहाँनिर यो जुन लाइनिङहरू गरिएको छ, यहाँनिर यो माटोहरू हालेर चाहिँ यहाँ बगैँचा जस्तो बनाउनु, उतापट्टि सर्भिस लेन बन्नेछ, सर्भिस लेन त्यो छुट्टै रहनेछ जहाँ चाहिँ तपाईँहरूको गाडीहरू बिग्रेको अवस्थामा त्यहाँनिर राख्नुको लागि भने अहिले म यहाँनिर हिँडिरहेको ठाउँ चाहिँ यो फुटपाथ हो। फुटपाथमा यहाँनिर एकदम राम्रो तरिकाले बनाइएको छ फुटपाथलाई पनि, किनकि यहाँनिर मानिसहरू साथसाथै त्यहाँ चाहिँ अलिकति डिफ्रेन्टली एबल पर्सनहरू पनि हुनुहुन्छ जो चाहिँ आँखाहरू नदेख्ने भने उहाँहरूको लागि पनि त्यो फुटपाथ चाहिँ एकदम सौन्दर्य रूपमा सहजीकरण हुने तरिकाले चाहिँ यो फुटपाथ पनि बनाइएको छ। अहिले यता अलिकति धुलो कम भएको आवाज मैले गरिरहेको छु, कारण के हो भन्दाखेरि चाहिँ यहाँनिर यो देख्न सक्नुहुन्छ है। यहाँ म तपाईँलाई देखाउन खोज्दैछु यो जुन चाहिँ यहाँनिर यो भनौँ न यो उसको लागि बनाइएको छ, यो चाहिँ जो आँखा नदेख्नेहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर यो चाहिँ यहाँ बनाइएको चाहिँ छ। यसरी चाहिँ यो बनाइएको बाटोहरू हामी यहाँ तपाईँलाई देखाउँदै जानेछौँ। यो पुरै अवस्थालाई हामी आज खिच्ने र तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। यो फेरि तपाईँहरूले सोचिरहनु भयो होला चाइना आएर बनायो भनेर, होइन, यो नेपाल सरकारको सडक विभागको मात्र तर्फबाट चाहिँ यो कामहरू भइरहेको छ अहिले तत्कालको लागि चाहिँ। अब यसलाई विस्तार गर्ने क्रममा अब गोङ्गोबुदेखि ल्याएर वनस्थली हुँदै स्वयम्भू हुँदै कलङ्कीसम्म पनि सडक विस्तार गरिनुपर्ने अवस्था देखिएको छ भने यतापट्टि चाहिँ सर्भिस लेन बन्छ, म तपाईँलाई देखाउन आएको छु। अनि यहाँ तपाईँले देख्नुभएको यो ठाउँ रहेको छ। यो ठाउँ चाहिँ के हो भन्दाखेरि यहाँ बस, यो चाहिँ बसहरू रोक्नको लागि बनाइएको ठाउँ हो। यो बसहरू यहाँनिर रोक्ने हुनेछ उहाँहरूले, यहाँ मान्छे चढाउन र ओह्राल्नको लागि चाहिँ यो प्रयोग गर्नको लागि तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ बनाइएको छ भने यतापट्टि चाहिँ चप्पल कारखाना जाने बाटो रह्यो भने पारिपट्टि पनि छ, त्यो पारिपट्टि पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यहाँबाट अझ अगाडि बढ्दै बढ्दै हामी तपाईँलाई देखाउने कोसिस गर्छौँ। र यो बाटो जुन बनेको बाटो छ यो सडक विभाग अन्तर्गत बनिरहेको छ भने नेपालमा जति पनि जामहरू बढिरहेका छन् त्यो जामलाई कन्ट्रोल गर्नको लागि अहिले नेपाल सरकारद्वारा चाहिँ विभिन्न चरणमा परियोजनाका कार्यहरू जस्तै काठमाडौँको सडक सविस्तारको रूपमा आयो होइन, यो विस्तारको क्रममा चाहिँ लगभग लगभग कामहरू भइरहेको छ हामी तपाईँलाई देखाउन खोज्दैछौँ। चप्पल कारखानासम्म हामी पुगेर तपाईँलाई देखाउनेछौँ भने चप्पल कारखाना पछि पनि त्यहाँबाट उतापट्टि के के हुन्छ त्यसको बारेमा नि हामी देखाउँछौँ। यतापट्टि हामी सर्भिस लेनको साइडमा आएका छौँ। यहाँनिर पनि यो बनाउनको लागि तयारी अवस्थामा छ, तर यो चाहिँ अलिकति अब यहाँ सडकहरू पिचहरू गरेर बनाउनु पर्ने देखिन्छ। यो पनि सम्भवतः आउने दिनहरूमा यो बनाउनेछन् भन्ने हामी आशा राख्दै यहाँबाट हामी अब अगाडि बढ्नेछौँ, यहाँबाट उतापट्टि जानेछौँ र त्यहाँबाट तपाईँलाई यहाँको बारेमा के कस्तो हुन्छ त्यो पनि देखाउने कोसिस गर्नेछौँ। साथीहरू, हामी अहिले चप्पल कारखानाको यो बाटोमा छौँ अनि तपाईँले देखिरहनु भएको छ, हामी देखाउने कोसिसहरू गरिरहेका छौँ। भिडियोलाई कहाँबाट हेरिरहनु भएको छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी तपाईँलाई देखाउँदैछौँ चप्पल कारखानाको यो चप्पल कारखानासम्मको यो बाटो चाहिँ जुन पिच हुँदै गरेको अवस्थालाई चाहिँ हामी देखाउने कोसिस गरिरहेका छौँ। अहिले यतापट्टि देखिरहनु भएको छ चिल्लो पिच गरिएको छ भने यो यहाँनिर चाहिँ 4 लेनको छ जुन हामी हिँडिरहेका छौँ, यो मुख्य सडक रहनेछ। त्यसपछि भित्रपट्टि 2 लेनको छ, दुईपट्टि साइडमा गएर 4 लेन हुनेछ। अनि उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ डोजर राखिएको छ, त्यो डोजरले काम पनि गर्नेछ। अहिले तिहारको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ बिदा भएको हो कि भन्ने हामीले त्यहाँनिर एकदमै अनुमान गरेका छौँ भने हामी अगाडि गएर पनि तपाईँलाई त्यहाँबाट त्यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। चप्पल कारखानासम्म पुग्नेछौँ। अनि छेउछेउमा तपाईँले देख्नुपर्छ त्यो यो चाहिँ यो जुन यो तपाईँले देखिरहनु भएको छ छेउमा जुन ग्याप, यो चाहिँ ड्रेनेज हो है, यो ड्रेनेज पुरानो ड्रेनेज हो। त्यसलाई केही नबिगारिकन त्यसलाई पुनर्निर्माण गरेर ढलान गरेर चाहिँ यहाँ ड्रेनेज म्यानेजमेन्ट गरिएको छ। रोड बनाउने बेलामा सबभन्दा ठुलो मुख्य कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि ड्रेनेजको कुरा आउँदो रहेछ। जब पानीको लागि हामीले सही तरिकाले ड्रेनेज म्यानेजमेन्ट गर्न सक्दैनौँ त्यसपछि सडक, त्यसपछि वरिपरि सर्भिस लेनहरू सबै डुबानमा पर्ने कुरा चाहिँ त्यहाँनिरबाट हुँदो रहेछ भने यहाँनिर चाहिँ यो ड्रेनेज म्यानेजमेन्ट गरिएको छ भने यो ड्रेनेजबाट चाहिँ पानीहरू भोलिको दिनमा परिसके पछाडि त्यहाँबाट पानीहरूलाई चाहिँ कम गराउने या त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गराउने भन्ने तरिकाले पनि यहाँ गरेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। हामी अहिले चप्पल कारखाना पुग्न लागिसकेका छौँ भने त्यहाँको बारेमा के कस्तो हुँदैछ त्यहाँको बारेमा पनि हामी तपाईँलाई देखाउनेछौँ। अनि बाटोहरू अस्ति न लास्ट भिडियो तपाईँले धेरै अगाडि हेर्नुभएको थियो, त्यतिखेर चाहिँ यहाँनिर भर्खर भर्खर अलिअलि कामहरू भइरहेको थियो भने अहिले चाहिँ निकै नै कामहरू भएको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। म यो भाग तपाईँले देखिरहनु भएको छ, यो चाहिँ ठ्याक्कै चप्पल कारखानाबाट महाराजगञ्ज चक्रपथ जाने बाटो रहेको छ भने यतापट्टि पारिपट्टि पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ यहाँको बारेमा। नेपाल सरकारले जुन यो बाटो बनायो 2034 सालमा सुरु गर्यो, त्योभन्दा अगाडि जुन 30 देखि 34 सम्मको समय रहेको थियो, यो चाहिँ तपाईँको चाइनिज कम्पनीलाई दिएर यहाँको बारेमा चाहिँ पूर्ण रूपमा चाहिँ हेर्न दिएको थियो, यसको अवलोकन गर्न दिएको थियो, यसको रिसर्च गर्न दिएको थियो। त्यस पछाडि 4 वर्षको त्यहाँको रिसर्चपछि चाहिँ यो सडक चाहिँ यसरी बनाउने भनेर एउटा बाहिरी आवरणको लागि भनेर तयारी अवस्थामा थियो त्यतिखेरको लागि। अहिले नयाँ आवरण पनि निकालिएको छ होइन, नयाँ आउटर एउटा रिङ रोड बनाउनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ भने सरकारले एउटा प्रोजेक्ट त्यो पनि प्रस्तावित गरिसकेको छ भने यो तत्कालीनको लागि चाहिँ त्यतिखेरको समयमा यो प्रोजेक्ट चाहिँ एकदमै ठुलो प्रोजेक्ट मानिएको थियो भने 2034 सालमा चीन सरकारको सहयोगमा नेपालको रिङ रोड जुन 27 किलोमिटर लगभग रहेको छ त्यो चाहिँ सुरुवात भएको थियो। जुन सुरुवात सँगसँगै त्यसको काम पुरा हुँदै गर्दाखेरि चाहिँ 2046 सालमा आएर चाहिँ यो काम चाहिँ कम्प्लिट भएको थियो भने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ ड्रेनेज हो। मैले अघि नै पनि भने यो ड्रेनेज हो, यहाँ ढलान गरिएको छ। अब ढलान गरिसकेपछि उतापट्टि त्यहाँनिर बाँध्दै गरेको नि हामी तपाईँलाई देखाउन सक्छौँ, देखाउनेछौँ। यो चाहिँ चप्पल कारखानादेखि धुमाराईतिर जाने बाटो चाहिँ म तपाईँलाई देखाउँदैछु, देख्न सक्नुहुन्छ तपाईँले त्यहाँनिर उ त्यो परसम्म। अनि उता पारिपट्टि चप्पल कारखानाबाट हामी रिङ रोडभित्र छिर्न सक्छौँ भने यताबाट चाहिँ गोल्ड स्टारको कम्पनी हुँदै हामी लेफ्टतिर माथितिर जान सक्छौँ। त्यो तपाईँलाई हामीले देखाउने कोसिसहरू हामीले यहाँ गरिरहेका छौँ। यो रिङ रोडको अलिकति स्तर उन्नति भयो भने यसले जामलाई चाहिँ धेरै सहज पनि बनाउनेछ, मानिसहरू अलिक छिटो छरितिर पारी आफ्नो ठाउँमा पुग्नेछ भने यतापट्टि तपाईँले सर्भिस लेनहरू देख्न सक्नुहुन्छ, त्यहाँनिर पनि फुटपाथहरू बनाइसकिएको छ, लगभग लगभग कामहरू यता भइसकेको छ भने हामी तपाईँलाई देखाउने कोसिसहरू पनि गरिरहेका छौँ। यहाँको बाटोको अवस्था, अहिलेको तत्कालीन अवस्थालाई पनि हामी तपाईँहरूलाई यहाँ देखाउने कोसिस गर्दैछौँ भने अब हामी पारिपट्टि जानेछौँ, त्यसपछि के कस्तो छ त्यहाँको बारेमा देखाउने कोसिसहरू हामी गर्नेछौँ। म यतापट्टि ठ्याक्क मैले देखेँ यहाँनिर चाहिँ यो डाइसहरू हालेर लगभग लगभग ढलान गर्नको लागि तयारी अवस्थामा राखेको चाहिँ मैले यहाँ देखेँ। त्यही भएर मैले देखाउनको लागि तपाईँलाई आउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ त्यहाँभित्र डन्डीहरू राखिएको छ भने अब यहाँनिर यो ठ्याक्क तिहार सके लगतै यहाँनिर चाहिँ ढलान गरिनेछ। अनि ढलान गरिएपछि यो ड्रेनेज म्यानेजमेन्ट प्रोपर भयो भने अवश्य पनि यो भोलिको दिनमा यो सडक जीर्ण हुने अवस्था आउने छैन, पानीको व्यवस्थापन सही तरिकाले हुनेछ। पारिपट्टि हामी गएर देखाउनेछौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो ड्रेनेज म्यानेजमेन्ट चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि केही वर्ष अगाडि काठमाडौँको गोङ्गौमा चाहिँ पानी यो ड्रेनेज नछोपिएको कारणले गर्दाखेरि र सही राम्रो म्यानेज नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ एकजना मान्छे बगाएको थियो, तर पछि त्यसको उद्धार पनि गरिएको थियो। त्यस्तो खालको समस्या नआओस् भन्नको लागि चाहिँ यो ड्रेनेज म्यानेजमेन्ट चाहिँ एकदमै जरुरी रहेको पनि हामी तपाईँलाई बताउन चाहन्छौँ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले यो तिहारको लगभग लगभग लगतै छ र पनि यहाँ जामहरू अलिकति चापहरू तपाईँले देखिरहनु भएको छ भने जब यो तिहार सकिनेछ अनि नर्मल डे हुनेछ त्यसपछि त यहाँ गाडीको चाप एकदमै धेरै हुनेछ। तर जब यो सडक परियोजना पूर्ण रूपमा पूर्ण हुनेछ त्यसपछि चाहिँ यो चापहरूलाई अलिक सहज हुनेछ भन्ने हामीले विश्वास गर्छौँ, किनकि लेन गाडीहरू यहाँ बिचबाट हिँड्नेछ भने अनि लोकल गाडीहरू र भाडाका गाडीहरू पछाडिबाट हिँड्नेछ, त्यो दुई लेनबाट जुन छुट्टै छुट्टै दुई लेन छ त्यहाँबाट हिँड्नेछ, जस कारणले गर्दाखेरि चाहिँ बिचको लेनमा चाहिँ सहज हुनेछ भन्ने हामीले आशा राखेका छौँ। अब हामी यताबाट पारिपट्टि जानेछौँ र तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। हामी लगभग लगभग चपल कारखानाबाट अब हामी फर्किने अवस्थामा छौँ। देखिरहनु भएको छ यहाँनिर हामीले फर्काएर तपाईँलाई यहाँको केही पनि नछुटोस्, पूर्ण रूपमा डिटेलमा केही दिन सकौँ भन्ने हिसाबले चाहिँ हामीले यहाँनिर चाहिँ तपाईँलाई देखाउने कोसिस गर्छौँ। यो ड्रेनेज म्यानेजमेन्ट भनिसकेका छौँ तपाईँलाई, ड्रेनेज म्यानेजमेन्ट भइसकेको छ भने पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ चपल कारखानाबाट भित्र बाटो रहेको छ यो। अब यहाँ चाहिँ अहिले यो एक्सेस छैन उहाँहरूको लागि, पछि पछि चाहिँ एक्सेस गराइनेछ, त्यो पनि रहेको छ। यसको बारेमा पनि हामी यहाँबाट तपाईँलाई देखाउँदै जानेछौँ। त्यहाँ ग्राभल पारिएको छ, बाटोहरू हालिएको छ, विभिन्न कुराहरूले यहाँनिर कामहरू सहज तरिकाले गराउनको लागि उतापट्टि लगभग लगभग समेट्ने काम भइरहेको छ।
उतै रोक्नु ल, टक्क लाएर
अब यसको माथिपट्टि ग्राभेलिङ, त्यसपछि अब सिटीहरूदेखि ल्याएर अनि पछि लास्टमा प्राइम हालेर अनि मेन पिच चाहिँ गरिनेछ भन्ने लगभग हामीले अनुमान गरेका छौँ भने गरिने प्रोसेस पनि त्यही रहेको छ।
यहाँनिर रोक्नु ल ठ्याक्क। म यहाँनिर चट्ट दामी फोटो खिचिरहन्छु भिडियो। सही।
यहाँनिर चाहिँ मैले तपाईँलाई देखाउन आइसकेको छु। यहाँनिर चाहिँ ड्रेनेज म्यानेजमेन्ट भइरहेको रहेछ, त्यो भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ भित्र चाहिँ पानीको लागि भनेर देखाउँछ। अब कतिको देख्यो त्यहाँभित्र तपाईँले हेर्न सक्नुहुन्छ। यतापट्टि यो तपाईँलाई मैले देखाएको भाग चाहिँ यो चाहिँ चप्पल कारखानापट्टिको भाग हो भने यतापट्टि हामी अब बिस्तारो फेरि महाराजगञ्ज चोकतिर आउनेछौँ, किनकि हामीले माथिल्लोपट्टिको भाग देखाइसकेका छौँ र अब तपाईँलाई तल्लोपट्टिको भाग पनि देखाउनको लागि भनेर हामी यतापट्टि आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यो हामीले तपाईँलाई यहाँनिरको भागहरू देखाउँदै गर्दाखेरि चाहिँ यो जुन हामीले अघि नै पनि कुरा गरिसकेका छौँ यो रिङ रोडको बारेमा। अब अहिलेको लागि चाहिँ यो रिङ रोड के भइरहेको छ, सानो भइरहेको छ भने प्रस्तावित विषयमा जुन कुराहरू आएको छ सरकार, नेपाल सरकारमा, त्यहाँ चाहिँ अर्को एउटा आउटर रिङ रोड पनि बनाउनु पर्छ है, आउटलेट पनि एउटा बनाउनु पर्छ है भन्ने खालको कुराहरू चाहिँ उठेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अहिले नयाँ प्रोसेसमा जाने कुराहरू रहेको छ। मैले तपाईँहरूलाई यहाँनिर एउटा भिडियो पनि हालिदिन्छु, फोटो पनि हालिदिन्छु। अहिले चाहिँ यो हामी अहिले गर्दै गरेको रिङ रोड र पछिको रिङ रोड कस्तो हुनेछ भनेर है, किनकि ठुलो रिङ रोड अर्को एउटा बन्दैछ जुन तिनवटै जिल्लालाई कभर गर्नेछ गर्नु चाहिँ, अनि तिनवटै जिल्लालाई कभर गर्दा चाहिँ अझ आउटर भ्यालीबाट त भ्यालीभन्दा अझ यो छेउछेउबाट चाहिँ नयाँ एउटा ठुलो रिङ रोड बनाउनु पर्छ भन्ने प्रस्ताव पनि गरिएको छ। अहिलेको लागि चाहिँ यही रिङ रोडलाई तत्कालीन रूपमा चाहिँ के गरौँ, यसको स्तर उन्नति गरौँ भनेर चाहिँ सरकारले यसको पनि स्तर उन्नति गरिरहेको छ। किनभने यो गरिनु जरुरी पनि छ है त, देशको विकासको लागि सबभन्दा ठुलो कुरो इन्फ्रास्ट्रक्चर रहेको छ भने यो गरिनु जरुरी पनि छ। यो ठुलो भइसकेर पछि गरिसके पछाडि चाहिँ यसले के गर्नेछ, अझ विस्तार गर्न सक्नेछ भन्ने कुराहरू पनि हामी लिन सक्छौँ। भने यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बक्सहरू बनाइएको छ यहाँनिर चाहिँ यो छोप्नको लागि होइन, यहाँनिर चाहिँ अहिले ढलान गरेर छोडिएको रहेछ। अब यो पछि उनीहरू उहाँहरू काममा फर्किसकेपछि यो विभिन्न ठाउँमा चाहिँ प्रयोग गरिनेछ भन्ने कुरा पनि हामीले देखेका छौँ। यो बक्सहरू म तपाईँलाई नजिकबाट देखाउन सक्छु। यसलाई यसरी बनाएर होइन र रेक्ट्याङ्गुलर सेपमा चाहिँ बनाएर यहाँनिर छोडिएको छ भने यही कुराहरू चाहिँ यो यहाँनिर ड्रेनेज म्यानेजमेन्टलाई छोप्नको लागि होइन, विभिन्न ठाउँमा त्यो जुन ओपन राखिन्छ त्यो ठाउँमा चाहिँ छोप्नको लागि यो बनाइएको हो भने यहाँबाट हामीले तपाईँलाई यही कुराहरू देखाउन खोजिरहेका छौँ। आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँले केही जानकारी पाउनु भएको छ भने त्यहाँ तपाईँले कमेन्टमा दिनुहोला, जुन हामीले पछि गएर देखाउन सकौँ।
जुन चाहिँ हामी सबैको लागि युजफुल हुन सकौँ। हामीलाई पनि थाहा नभएको जानकारी तपाईँहरूसँग छ भने पनि प्लिज कमेन्ट गरिदिन नबिर्सिनु होला भन्दै म अगाडि बढ्नेछु। अब परतिर गएर हामी तपाईँलाई त्यहाँको बारेमा पनि देखाएर चाहिँ आजको भिडियोलाई हामी अन्त्य गर्नेछौँ। यो कतार भिजा सेन्टरको अगाडि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँनिर ठुलो बिल्डिङ बनिरहेको छ भने यहाँ तल चाहिँ अहिले बाटोको स्तरोन्नति भइसकेको छ। त्यो बिल्डिङ बनिसक्दा र यो बाटो बनिसक्दा राम्रो सुन्दरता देखिन्छ कि भन्ने कुरा पनि मैले यसो गेस हानिरहेको छु। पारी देख्न सक्नुहुन्छ त्यहाँनिर बाटो अहिले यताबाट चाहिँ अलि त्यति यो मान्छेको चाप र गाडीको चाप कम भएकोले होला अलिक त्यति धेरै फोहोर छैन। आकाश निलो होइन, कति राम्रो देखिएको छ। भोलि पर्सि बिस्तारै बिस्तारै त यो पोल्युसनले गर्दाखेरि सबै ढाकिहाल्छ, तर पनि अहिलेको लागि त्यहाँ पारिबाट चाहिँ हेलो हेलो भन्दै हुनुहुन्छ। त्यहाँबाट तपाईँले देखिरहनु भएको छ। त्यहाँबाट चाहिँ हामी अगाडि बढिसकेका छौँ भने यहाँ बिच बिचमा चाहिँ यो ड्रेनेजहरू फोहोर नहोस् भन्नको लागि भनेर खोलिराखेको छ र यसलाई छोपिन्छ है, फेरि यसलाई छोपिन्छ भने किनभने त्यो भोलि पर्सि पानी जमिसके पछाडि त त्यो पुर्न सक्छ नि त, त्यो भएर चाहिँ सफा गर्नको लागि भनेर चाहिँ त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भने हामी यहाँ ठ्याक्कै यो चप्पल कारखाना नपुग्दै एउटा भित्र छिर्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर चाहिँ एक्सेस दिएको रहेछ, यहाँ भएपछि सर्भिस लेन नगरिकन त्यहाँबाट पनि भित्र जान मिल्ने गरेर एक्सेस चाहिँ दिएको रहेछ। यो एक्सेस किन दिइन्छ भन्दाखेरि चाहिँ भित्रको गाडीहरू बाहिर निस्किनु पर्ने हुँदा पनि त्यो एक्सेस दिने काम चाहिँ गरिन्छ। हामी ठ्याक्कै यो कतार भिसा सेन्टरको अगाडिपट्टि यहाँ उभिरहेका छौँ भने अब अगाडि गएर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। प्रत्येक दिन गाडी गुड्दाखेरि निस्किने फोहोरहरूले पनि काठमाडौँलाई पोल्युसन गर्छ, तर अहिले तत्कालको लागि चाहिँ पोल्युसन कम देख्छु म चाहिँ, किनकि मानिसहरूको चाप काठमाडौँमा कम छ भने यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो हामी कतार भिसा सेन्टर अगाडि बसेर यहाँको गाडीहरूको चापहरूलाई हामी हेर्ने कोसिस गरिरहेका छौँ आज। र तपाईँलाई यहाँको यो रिङ रोडको जुन स्तर उन्नतिको काम जुन थालिएको छ त्यसको बारेमा पनि तपाईँलाई यहाँ जानकारी दिने हामी कोसिस गरिरहेका छौँ। जुन 8 लेनको बाटो बनाउने तयारी छ यहाँनिर, यो तपाईँले देख्न सक्नुहुन्छ। सर्भिस लेनको छुट्टै कुरा छ है, त्यहाँ सर्भिस लेनको हामी कुरा गरेका छौँ भने टोटल यहाँ 8 लेनको कुरा भयो, सर्भिस लेन छुट्टै रहनेछ। त्यो कसरी बनाउँछ सरकारले त्यो हेर्न बाँकी रहेको छ भने हामी अगाडि गएर भिडियोलाई तपाईँहरूको बारेमा त्यहाँको कुराहरू हामी देखाउने कोसिस पनि गर्नेछौँ। तर मनमा उब्जेका एउटा क्वेसन रहेको छ मेरो मनमा, हालाकि मैले यहाँबाट हेर्दै गर्दाखेरि एउटा क्वेसन मनमा आयो कि यो बाटो यहाँ ठुलो बनाउँदै भने के चप्पल कारखानादेखि यो बाटो बनाइसक्दाखेरि नारायण गोपाल चोकमा जाम कम हुन्छ त? यदि नारायण गोपालमा यो जाम कम भएन भने अथवा यहाँको चाहिँ बाटो सहज भएन भने के गर्ने क्वेसन है। तपाईँहरूलाई कस्तो लाग्छ यो क्वेसन मेरो, तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। यहाँनिर यो जुन बाटो बनिरहेको छ नारायण गोपालसम्म जुन चोकसम्म छ भने नारायण गोपाल चोकनिर त यो बाटो यति ठुलो बनाउन मिल्दैन, भनेपछि के गर्ने त त्यहाँनिर?
यहाँ अगाडि गर्नु ल, अब चाहिँ एन्डिङ हानिदिनुपर्छ। यो चाहिँ बस रोक्ने ठाउँ है साथीहरू, यो बस रोक्ने ठाउँ यहाँ देखिरहनु भएको छ।
तपाईँहरूले अवश्य पनि त्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हामी ठ्याक्कै यो जुन बाटो बनेको छ यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु। यो यता पारिपट्टि हामीले जुन गाडी रोक्नलाई बनाएको ठाउँ देखाएको थियौँ त्यसको ठ्याक्कै अपोजिटपट्टि म तपाईँलाई आएर देखाउँदैछु। यहाँ पनि यो के गर्नेछ, यो गाडी मान्छे झर्न र ओह्राल्नको लागि होइन, ओह्राल्न र चढाउनको लागि चाहिँ यहाँ प्रयोग गरिनेछ भने ठ्याक्क त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जुन भाटभटेनी जेनजी आन्दोलनको क्रममा चाहिँ यो अलिकति जलेको थियो, त्यो भाटभटेनीको छेउमा हामी आएका छौँ। यहाँ तपाईँले देखाउँदैछु यो मान्छे ओह्राल्न र चढाउनको लागि प्रयोग हुने ठाउँ रहेको छ। अनि साथीहरू यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ? हामी यहाँ बसेर तपाईँलाई यो भिडियो देखाइँदै रहँदाखेरि तपाईँहरूको मनमा लागेका प्रश्नहरू तपाईँले त्यहाँनिर लेख्न सक्नुहुन्छ। हामीले मनमा लागेको प्रश्नहरू तपाईँलाई सोधिसकेका छौँ भने तपाईँहरूको मनमा लागेको क्वेसन पनि तपाईँले दिन सक्नुहुन्छ त्यहाँनिर। हामी कोसिस गर्नेछौँ हामी त्यो प्रश्नको उत्तर खोज्ने, साथसाथै नारायण गोपाल चोकमा चाहिँ कसरी चाहिँ त्यो जाम कम गर्नलाई के खालको प्रविधिहरू ल्याइनेछ या के तरिकाले गरिनेछ, अनि यही 8 लेनकै बाटो त्यहाँ बन्छ कि बन्दैन त, यो क्वेसन चाहिँ हाम्रो मनमा पनि रहेको छ भने यही क्वेसन सँगसँगै आजको भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। तपाईँलाई भिडियो कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि साथसाथै तपाईँ कोही नयाँ हुनुहुन्छ भने तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ र तपाईँले एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हामी ठ्याक्कै लाएर 1000को नजिक नजिक छौँ, हामी 890 96 लगभग कति पुगेका छौँ। तपाईँहरू एकदम धेरै धेरै धन्यवाद छ जसले पुरानो भिडियोलाई माया गरेर हामीलाई सपोर्ट गरिदिइरहनु भएको छ र आउने दिनहरूमा पनि सपोर्ट गर्नुहुनेछ भन्ने आशाका साथ आजको यो भिडियोलाई हामी अन्त्य गर्न चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्, सबैजनालाई नमस्ते।